यस समितिको प्रचार समितिको संयोजक चन्द्र खत्री यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई विशेष सम्मान एवं स्वागत गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा म अगाडि बढाउने अनुमति यहाँहरूबाट चाहन्छु। आज यहाँ हुन गइरहेको प्रि-म्याच प्रेस कन्फरेन्सको
त्यो एकछिन बन्द गराउँदा कस्तो हुन्छ नि?
अध्यक्षता आसन ग्रहण गरिदिनको निम्ति दमक नगर खेलकुद समितिका अध्यक्ष अध्यक्ष आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यही त, त्यो एकछिन बन्द गराउँदा हुन्थ्यो कि भनेको नि। ए अँ।
यसै गरी दमक गोल्ड कप 2075 अन्तर्गतको यस खेलको मूल संयोजक श्री भीमराज केसीज्यूलाई खेलको मूल संयोजक आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी यो हाम्रो खेलकुदलाई प्राविधिक रूपमा सहयोग गरिरहनुहुने, नजिकबाट हामीलाई यस खेललाई सञ्चालन गर्नका निम्ति अहोरात्र खट्नुहुने झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष श्री भैराज आलेज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस खेलकुद समितिका विभिन्न पदमा रहनुहुने पदाधिकारी तथा सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा मैले आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। त्यसै गरी पत्रकार साथीहरू जसले हाम्रो खेलकुदलाई आफ्नो विभिन्न क्षेत्रबाट दमकलाई र खेलकुदलाई सँगसँगै चिनाउन भूमिका निर्वाह गर्नुहुन्छ, पत्रकार साथीहरूलाई पनि एकमुष्ट रूपमा मैले आसन ग्रहण गराउनको निम्ति अनुरोध गरेँ। म आसन ग्रहणको क्रममा छु र खास गरी खेलकुदमा हामी जुन दमक नगरपालिका अन्तर्गतको दमक खेलकुद समितिले विगत 19 गतेदेखि हामी भोलि फाइनल खेलमा प्रवेश गर्न गइरहेका छौँ। सो क्रममा हामीसँग आज दुईटा टिम, नेपाल पुलिस क्लब र मनाङ मर्स्याङ्दी क्लब, यहाँ टिम क्याप्टेनज्यू र टिम कोचज्यू उपस्थित भइसक्नुभएछ। यहाँहरूलाई पनि आयोजकको तर्फबाट विशेष स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई आज यो प्रेस कन्फरेन्स संयोजकको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागतका शब्दबाट स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
टिम कोच र टिम क्याप्टेन, त्यस्तै मनाङ मर्स्याङ्दी क्लबबाट टिम कोच र टिम क्याप्टेन ज्यू र सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, विशेष त हामीले यस दमकमा आयोजना गरेको दमक गोल्ड कप, किनभने हामीले धेरै दुःखका साथ र तपाईँहरूको साथ सहयोग र अपेक्षाका साथ हामीले यो सफल बनाउन लागिरहेका छौँ। किनभने तपाईँहरूको साथ सहयोग नभएको भए र जो हामीले निमन्त्रणा गरेर चाहिँ यस खेललाई सफल बनाउनुको लागि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने दुवै टिमका जो फाइनल पुग्नु भएको छ अहिले उहाँहरू आएर खेलिदिनु भएको छ र यो गेमको एउटा उचाइमा पुर्याइदिनु भएको छ दमक गोल्ड कप। किनभने यो सक्सेस हुन्छ हुँदैन हिजोसम्म यहाँका स्थानीयहरूको एउटा चासोको विषय थियो, तर आजको दिन हामी फाइनल जब 19 गतेदेखि स्टार्ट गरेर भोलि हामी 28 गते सञ्चालन फाइनल गर्न गइरहेको छौँ। र त्यसमा किनभने सम्पूर्ण दमक नगरवासीहरू र विशेष गरी पत्रकार जो तपाईँहरूको साथ सहयोग र तपाईँहरूले जुन तरिकाले हामीलाई यो छोटो समयमा पनि सबैको सामु हात हातमा पुग्ने वातावरण बनाइदिनु भयो, किनभने यसमा सबैभन्दा ठुलो कुरो तपाईँहरूको हातमा छ। र जुन हामीसँग दर्शकहरूको यो चाम, किन देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले हाम्रो गेमलाई हेरेर उहाँहरूले बधाई दिइराख्नु भएको छ। र यसमा किनभने सबैभन्दा ठुलो कुरो मिडियाकै भएको हुनाले र म विशेष त अब भोलि हुने फाइनल गेममा सौहार्दपूर्ण रूपमा तपाईँहरूले हाम्रो पुलिस क्लब र मनाङ मर्स्याङ्दी क्लबलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जसरी अहिलेसम्म खेलेर यो ठाउँसम्म र यो फाइनलसम्म आउनुभएको छ र भोलिको म्याचलाई पनि उहाँहरूले एउटा भव्य र सभ्य रूपमा सञ्चालन गरेर आफ्नो टिमलाई चाहिँ जुन यो प्रथम पुरस्कार छ र विनर र रनर अप हुने त्यो निश्चित छ, तर पनि किनभने उहाँहरूले जुन विनर हुनुको लागि उहाँहरूले खेल्दै हुनुहुन्छ त्यसको लागि एकदम तन मन लगाएर खेल्नुहुनेछ र यो गेमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि तपाईँहरूको साथ सहयोग रहन्छ भन्दै म दुवै टिमलाई, टिम कोच र टिम क्याप्टेनलाई, दुवै टिमका टिम कोच र टिम क्याप्टेनलाई म बधाई दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्दै आजको लागि यहाँहरू आएर जुन तरिकाले गर्नुहुन्छ त्यसको लागि शुभकामना पनि व्यक्त गर्छु। धन्यवाद।
दिँदै पत्रकार साथीहरूले केही जिज्ञासा राख्नुभयो। यहाँले दमकमा खेलकुदको माध्यमबाट दमकलाई चिनाउने अभियानमा दुवै टिमलाई हामी आयोजक विशेष धन्यवाद दिन पनि चाहन्छु।
फाइनल भनेको जहिले पनि अब टफै हुन्छ, it's 50-50 affair हो।
पाएको मौकाहरूमा हामीले सदुपयोग गर्न सक्यौँ भने जित सहज हुनेछ। अन्यथा जसले पाएको मौकामा अलिकति युटिलाइज गर्न सक्दैन त्यो टिमको लागि अलिक गाह्रो हुन्छ यो प्रतियोगिता। र हाम्रो टिमको बारेमा भन्नुपर्दाखेरि अब मेरो टिमको स्ट्रेन्थ भनेको अहिले युवा केटाहरू जुन छ, जो यङ टिम छ मसँग अहिले, त्यसमाथि पनि एउटा किरण चेम्जोङको उपस्थितिले गर्दा पनि मेरो टिम अझ सशक्त भएको छ। र मेरो यङ टिमको र अहिले मेरो केटाहरू र म बिचको जुन एउटा कोअर्डिनेसन अहिले छ, जुन दिएको प्लानहरू, जुन दिएको टास्कहरू उनीहरूले जुन फिल्डमा एक्जिक्युट इम्प्लिमेन्ट गरिरहेछ, त्यो पनि अहिले त्यसले गर्दा पनि अहिले भोलि हामीलाई फाइनल जित्न सहज हुन्छ जस्तो लाग्छ मलाई। अब मनाङ पनि एउटा राम्रै टिम हो नेपालको, अब फुटबलको सिनारीमा अहिले राम्रै टिम छ मनाङ पनि। अब उनीहरूसँग अब नेसनल प्लेयरहरूको बहुमत धेरै छ, यो छ, त्यो आफ्नो ठाउँमा छ। तर अब मेरो युवा केटाहरू मैले अघि तपाईँलाई भनिहालेँ, मेरो टिमको स्ट्रेन्थ भनेको नि यङ केटाहरू जुन छ र हामी बिचको जुन कोअर्डिनेसन छ, त्यो चाहिँ एउटा भोलि त्यो चिजको जुन एउटा निक्लिन्छ भोलि त्यो रिजल्ट, त्यसले चाहिँ ठुलो असर पार्छ जस्तो लाग्छ मलाई। र अहिले अब जित्छु भनेमा त विश्वास नै हुन्छ, किनभने फाइनल हामी जित्न लगाएको र जित्नभन्दा पनि कस्तो राम्रो फुटबल चाहिँ हामी खेल्छौँ भोलि राम्रो फुटबल खेल्छौँ हामी। र म जहिले पनि भन्ने गर्दछु कि राम्रो फुटबल खेल्यो भने अवश्य पनि जित सम्भव हुन्छ। किनभने हामीले विगतको 3-4 महिनादेखि जुन एउटा लगातार एउटा राम्रो फुटबल खेल्दै आइरहेको छौँ, जुन अब हाम्रो केटाहरूले पर्फर्मेन्समा कन्सिस्टेन्सी देखाइरहेछ, त्यो चाहिँ हाम्रो लागि ठुलो स्ट्रेन्थ हो एउटा। र भोलि हामी जित आफ्नो पक्षमा पार्ने भनेमा म विश्वस्तै छु।
Yeah, tomorrow it's first I would like to say thank you very much for hosting us for the tournament. It's a very good tournament. It's giving us some avenue to see and try to develop our players. Tomorrow is a final with the Nepal Police, and a final is a final. The Nepal Police, it's a respectable team. We respect them so much. And I think it's a final we are going to approach cautiously. Yeah, of course, everyone is playing to win. There's no one that will tell you is if that he's okay, I'm coming to the final to lose. So definitely we're going to play to win. Yeah, I think you should wait until tomorrow, then you can see.
फुटबलमा भन्न सकिन्न होइन, 90 मिनट्समा अब जसले अगाडि स्कोर निकाल्न सक्यो उही जित्ने म्याक्सिमम् चान्स हुन्छ होइन। तर अब गेम हो, कुनै पनि टिम हार्छु भनेर त आउँदैन, अभियसली जित्छु भनेर आउँछ होइन। त्यो हिसाबले चाहिँ अब हिजो पनि अब हामी आर्मीसँग, आर्मी भनेको one of the best club in Nepal होइन, जस्तै अब पुलिस टिम भयो, जति पनि अहिले 3 स्टार, अब अहिले चाहिँ ब्याक टु ब्याक राम्रो क्लबहरू पनि एकदम एक्टिभ हुँदैछ क्या, सबै सम्पूर्ण क्लबहरू चाहिँ एकदम स्ट्रङको रूपमा आइराख्नु भएको छ होइन। त्यो हिसाबले गर्दा हिजो हामीलाई अलिकति गाह्रो भयो, तर तैपनि रिजल्ट काउन्ट लास्टमा होइन, जस्तो भने रिजल्ट नै डिफाइन गर्छ। त्यो हिसाबले चाहिँ अब हामी चाहिँ भोलि जसो हुन्छ रिजल्ट आइसक्यो, अब फाइनलमा प्रवेश गरेका छौँ, अब भोलि हामी चाहिँ हाम्रो बेस्ट दिनेछौँ, will give our best.
र अब हामी फोटो सेसनमा सरिक हुनेछौँ। दुवैतर्फका आदरणीय टिम कोच, टिम क्याप्टनज्यूहरूलाई यो हामी ट्रफीका साथ फोटो सेसन गर्ने भव्य अनि सभ्य सफल पार्नका निम्ति झापा हङकङ मञ्चको तर्फबाट पनि केही आर्थिक सहयोग भएको छ। सोलाई हस्तान्तरण गर्ने कार्यक्रम यहाँ रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै झापा हङकङ मञ्चका तर्फबाट प्रतिनिधि आदरणीय दिदी लक्ष्मी सुब्बाज्यू यहाँ उपस्थित भएको छ। सो संस्थाको तर्फबाट यो आयोजक समितिलाई रु 1 लाख नगद सहयोग यहाँ गर्ने कार्यक्रम रहेको यहाँलाई जानकारी गराउँदै सो आर्थिक सहयोग हस्तान्तरण गर्नका निम्ति झापा हङकङ मञ्चका प्रतिनिधि दिदी लक्ष्मी सुब्बालाई अनुरोध गर्दै सो ग्रहण गरिदिनका निम्ति खेलकुद संयोजक श्री भीमराज चम्लागाई र सदस्य सचिव श्री डमर बरालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भन्ने हुन्छ है।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोला DMK Official।